पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई जवानीमा हलिउड हिरो बन्ने चाहना थियो। हलिउड प्रवेशको तयारी स्वरूप उनले भारतमा नृत्य र फोटोग्राफीको प्रशिक्षण समेत लिएका थिए। हिरो बन्ने सपना पूरा गर्न उनी हलिउडतिर हानिने अन्तिम तयारीमा थिए। अमेरिकाको भिजा समेत आइसकेको थियो। तर 2017 पुस 1 मा राजा महेन्द्रले कु गरेपछि कोइरालाको सपनामाथि वज्रपात भयो। राजनैतिक परिवर्तनसँगै तत्कालीन सरकारले उनलाई विदेश जान प्रतिबन्ध लगायो र हिरो बन्न तमतयार उनी राजनीतिमा होमिए। पञ्चायत विरुद्ध सशस्त्र क्रान्ति सुरु गरेको कंग्रेसले नेपाल राष्ट्र बैंकको रकम सहितको विमान अपहरण समेत गरेको थियो। विमान अपहरणपछि विमानमा भएको रकम सुरक्षित गर्ने जिम्मेवारी कोइरालाले पाएका थिए। 2036 सालको जनमत संग्रहमा सुशील विमान अपहरणको मुद्दामा भारतमै जेलमा थिए। बीपी लगायतका नेतालाई आम माफी हुँदा पनि सुशील र चक्रप्रसाद बास्तोलालाई रिहा गरिएको थिएन। जनमत संग्रहपछि बीपीले भारतसँग विशेष आग्रह गरेर सुशीललाई जेल मुक्त गराएका थिए। विमान अपहरणको आरोपमा बिहारको दरभंगा जेलमा रहँदा उनीसँगै बिहारका वर्तमान मुख्यमन्त्री नीतिश कुमार पनि थिए। 2046 सालको बहुदलीय व्यवस्था पुनर्स्थापनापछि कंग्रेस पटक पटक सरकारमा जाँदा समेत मन्त्री वा सरकारी लाभको पद अस्वीकार गरेका कोइराला एकैपटक कंग्रेसको सभापति भएपछि मात्र प्रधानमन्त्री भएका थिए। वर्षौंसम्म काठमाडौँमा डेरामा बस्दै आएका कोइराला सरल जीवन जिउने नेतामा गनिन्छन्। कांग्रेस सभापतिमा निर्वाचित भएसँगै उनी पहिला गिरिजा प्रसाद बस्दै आएको घरमा डेरा सरेका थिए। त्यस अघिसम्म उनी बस्ने डेराको गल्लीमा मोटर समेत छिर्दैन थियो। भनिन्छ कोइरालाको तलुवा भाँचिएको चप्पल, सुकुल ओछ्याइएको कोठामा पलङ होइन चारखुट्टे खाट हुन्थ्यो। केही समय भान्जा रमेश भण्डारीको बुद्धनगर स्थित घरको एउटा कोठामा बस्दै आएका थिए। सभापति भएपछि महाराजगंज स्थित कृष्ण रक्षा राज भण्डारीको कम्पाउन्ड सहितको एकतले भाडाको घरमा सार्न खोज्दा उनी आलोचना हुने डरले हच्किएका थिए। जिब्रो र फोक्सोको क्यान्सरबाट पीड़ित कोइरालाको बोली पछिल्लो समय त्यति स्पष्ट थिएन। 2062-63 को आन्दोलन अघि ज्ञानेन्द्रले कु गर्दा ताका भने उनको बोली स्पष्ट सुनिन्थ्यो। क्यान्सरको उपचारका लागि उनी नियमित रूपमा अमेरिका गइरहन्थे। अमेरिकामा उनको क्यान्सरको उपचार गर्दा जिब्रो काटिएपछि बोलीमा प्रष्टता हटेको हो। पहिलो संविधान सभा विघटन हुनु अघि वीरगंज स्थित भारतीय कन्सुलर एसटी मुनिले छुट्टै मधेस बनाउनु पर्छ भनेर माग गर्नुहोस् र भारत त्यसको पछाडि छ भन्ने आशयको अभिव्यक्ति दिए। त्यसको विरोधमा भोलिपल्ट प्रमुख चार राजनैतिक शक्तिको बैठकले विज्ञप्ति निकाल्ने भन्दै कंग्रेस सभापति कोइराला र एमाले अध्यक्ष झलनाथ खनालले हस्ताक्षर गरे। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका तर्फबाट विजय कुमार गच्छेदारले हस्ताक्षर गरेनन्। भनिन्छ सहसचिव स्तरको राजदूतले चर्को स्वरमा सोधखोज गरेपछि भारतीय राजदूत जयन्त प्रसादलाई तपाई को हो मलाई केरकार गर्ने भनी हप्काउँदा नयाँ दिल्लीको नकारात्मक सूचीमा थिए कोइराला। त्यही भएर बाबुराम भट्टराईको सरकार हटाएर कोइरालालाई प्रधानमन्त्री हुन दिइएको थिएन। अन्तत कोइराला प्रधानमन्त्री बने र संविधान जारी गर्न पनि सफल भए, जसका कारण उनी नेपालीको मन मनमा रहिरहनेछन्।